अहिलेसम्म आमाका काखमा छौँ, म हुर्केको छुइनँ जस्तो लाग्छ कि। आमाले मलाई "ऐ कान्छा यता आइज" भन्नुहुन्छ घरिघरि, अलिक गाली गरे जस्तो गरेर पनि गर्नुहुन्छ।
है।
एक किसिमको आनन्द आउँछ कि कोही त छ मलाई गाली गर्ने, होइन?
हो हो
नत्र भने मेरो घरमा मलाई अरूले त केही भन्दैनन् त्यसरी, अलिकति साह्रो पनि मसँग बोल्दैनन्।
हो हो हो।
तर आमाले त तँलाई कहिलेकाहीँ कुट्छु पनि भन्नुहुन्छ। मेरो आमा अलिक कडा टाइपको मान्छे पहिलेदेखि नै।
ए
अनि कहिलेकाहीँ चाहिँ यसलाई यसलाई भन्नुहुन्छ, होइन?
हजुर।
अनि जिस्केर कहिलेकाहीँ बुहारीले पोल लगाइदिन्छ क्या मेरो, यस्तो गर छोराले, तपाईँको छोराले भनेर भनिदिन्छ।
हो हजुर
अनि बोलाएर गाली गर्नुहुन्छ क्या मलाई।
हजुर
अनि मलाई हो त्यो चाहिँ गौरव लाग्छ क्या। अहिले यो मेरो यो उमेरसम्म 60-65 वर्ष हुन्छ सानोमा पनि मलाई निर्धक्क गाली गर्ने कोही त छ।
हजुर। आमा हो
अनि त्यसले गर्दा मैले गलत बाटो रोजेँ भने पनि एक किसिमको डर क्या, त्यो गालीप्रति एक किसिमको डरको अनुभूति चाहिँ जहिले भइरहन्छ कि।
हो हो
भने आमा भनेको एउटा मान्छे मात्र होइन जस्तो लाग्छ क्या मलाई। आमा एउटा संस्था हो, आमा एउटा स्कुल नै हो क्या, निकै ठुलो विश्वविद्यालय हो कि।
हो हो
धेरै कुराहरू आमाहरूसँग सिकेन भने त्यो उहाँहरूले लिएरै जानुहुन्छ कि फेरि।
हो हो
अनि धेरै कुराहरू सिक्न चाहिँ बाँकी हुँदो रहेछ आमासँग जहिले पनि।
हो
कहिल्यै तपाईँ जब गाह्रो पर्नुहुन्छ नि, एकदम तपाईँलाई अप्ठ्यारो लागेको, अति पीडा लागेको छ भने तपाईँ आमाको छेउमा जानुहोस्। होला तपाईँ पढ्नुभयो होला, दुनियाँदारी देख्नुभयो होला, तपाईँकी आमा गाउँमै बस्नुभएको होला, नपढेकै होला, तर झ्याप्प आमाको काखमा टाउको राखेर सुत्नुहोस् क्या। आमाले गाली गर्नुहुन्छ, के के भन्नुहुन्छ, तर तपाईँको टाउकोमा यसो औँला खेलाउनुहुन्छ नि, तपाईँलाई यति धेरै आनन्द हुन्छ कि त्योभन्दा आनन्द अरू कहीँ कहिले पनि हुँदैन। म मेरो आमाको काखमा अहिले पनि कहिलेकाहीँ सुत्छु क्या, के गर्छ यो भन्नुहुन्छ, गले हौ आमा भन्छु।
है।
अनि आमाले यसो टाउको कनाइदिनुहुन्छ, होइन, सानै जस्तो लाग्छ आफूलाई। म 64 वर्ष सुरु भएछ मेरो, मलाई त्यस्तो लाग्दैन आमासँग बसेको बेला चाहिँ, म अलिक केटाकेटी नै छु होला भन्ने लाग्छ। अनि म कान्छो छोरो पनि भएर होला अलिक चकचके थिएँ अरे। अहिले पनि आमाले पानी खाऊ न भन्दाखेरि त्यहाँ गिलास लडाउलास् है भन्नुहुन्छ क्या मलाई अहिले यतिखेर पनि।
अहिले पनि है।
अहिले नि पानी ले नानी भन्नुभयो भने एक गिलास लडाउलास् है भनेर अहिले पनि भन्नुहुन्छ। त्यही कुरो बुहारीलाई भन्नुहुन्न क्या, भनेको म प्रति मलाई चाहिँ त्यो चकचके नै छ है भनेर म आमाका नजरमा जुन त्यो बेला थिएँ नि त्यही छु, त्यहाँभन्दा ठुलो नै भएको छुइनँ कि। अनि मलाई कस्तो लाग्नु, म त केटाकेटी छु भन्ने लाग्छ क्या मलाई।
यो संसारमा आमा भन्ने कुरा नै, शब्द नै सबैभन्दा महान छन् होइन, अरू शब्द नै छैन। आमाको कुराले निशब्द नै हुन्छन् होइन।
आमा नि, आमा भन्ने शब्द जुन छ नि, त्यो चाहिँ कस्तो भने दुईवटा अक्षरले बनेको एउटा महाकाव्य हो क्या। त्यो तपाईँ जति ताली भनिराख्नुहोस् त्यो त्यति ताली नै नयाँ भइरहन्छ कि। आमा भनेर भन्नुहोस्, आमा भन्नुहोस्, आमा भन्नुहोस्, जसरी भन्नुहोस्, तपाईँको भन्ने लय छुट्टा छुट्टै होला, तर त्यो महाकाव्य हो क्या। सिधै तपाईँले ठुला ठुला महाकाव्यहरू पढे जस्तै त्यो एउटा कहिल्यै पनि पढिन सकिने महाकाव्य जस्तै हो। अनि प्रेरणा आमाकै हो। मैले एउटा पुस्तक लेखेको छु मैले, होइन, आमाहरूकै बारेमा, नारीहरूकै बारेमा। छिटै बजारमा आउँदैछ त्यो, हप्ता 10 दिनभित्रमा बजारमा आउला। आमा भन्ने चिज त्यो पाउने नपाउने भन्नुभन्दा पनि आमा जीवनमा कहिल्यै पनि छोडेर जानुहुन्न, मलाई त्यस्तो लाग्छ कि। मान्छे भन्छन् नि बाउ मर्दा टुरा हुँदैन रे, तर आमा मऱ्यो भने छोराछोरी टुरा हुन्छन् भन्छन् नि, साँच्चै हो क्या त्यो। मैले धेरै ठाउँमा देखेको छु, श्रीमती पहिले बित्नुभयो भने श्रीमानहरूले चाहिँ वर्ष दिन बित्दा नबित्दै अर्को बिहे गर्छन् कि। जस्तो मेरै दाजुहरूले गर्नुभएको छ, दुनियाँमा धेरैले गरेका छन्, मैले मेरो दाजुहरू मात्रै भनेको होइन। तर आमाले 24 वर्षको, 24-25 वर्षकी हुँदा मेरो छोरो, मेरी बुहारी 25 वर्षकी हुँदा मेरो छोरो बित्यो। मेरी बुहारी अहिले 45-46 वर्षकी भइन्, होइन, उसका छोराछोरी पालेर बसेकी छन् कि। आमा हो त्यस्तो चिज हो। त्यसैले आमासँग त्याग नै ठुलो धन हो। आमाले त्याग्न मात्रै जानेको हुन्छ क्या, जे भने आफ्ना दुःख आफ्ना खुसी भन्ने आमाका निजी हुँदैन। म खुसी भएँ, आमाका छोराछोरी खुसी भयो भने आमालाई त्यतिकै खुसी, छोराछोरीले सफलता प्राप्त गर्यो भने आमालाई त्यतिकै त्यही सफलता। उहाँका आफ्ना हुँदै हुँदैनन् क्या, सफलता पनि हुँदैनन्, अपेक्षा पनि हुँदैनन्। उहाँको अपेक्षा सफलता जे जेसुकै भने पनि आमाको भनेको आफ्ना सन्तानप्रति मात्र हुन्छ, अरू केही पनि हुँदैन।
ठिक छ, हजुरको आमा भन्ने शब्दकै किताब निस्किँदैछ।
होइन, नारी वैभव भन्ने नामबाट निक्लिँदैछ।
ठिक छ, यो किताबको बारेमा पनि अवश्य हामीलाई खबर गर्नुहोला।
हामी पक्कै पनि यो किताब चाहिँ एकचोटि अध्ययन गर्ने र अरूलाई पनि एउटा चाहिँ यो खालको किताब रहेछ।
ठिक छ।
आज चाहिँ 103 वर्ष पुग्नुभएका आमाका एउटा छोराले लेख्नुभएको किताब सबैले पढ्नुपर्छ, एकचोटि हेरौँ न त भन्ने पनि हुन्छ होला होइन। कहिले हजुरको चाहिँ यो चाहिँ विमोचन हुन्छ यो कार्यक्रम, हजुरले खबर गर्नुहोला।
यो विमोचन चाहिँ काठमाडौँमै हुन्छ। मैले काठमाडौँ नै छापेँ, उतै गरेँ सबै होइन, काठमाडौँमै हुन्छ। तर म तपाईँहरूलाई उपलब्ध गराउँला होइन। मैले यो चाहिँ विशेष गरी एउटा थिम राखेको छु क्या। थिम भनेको चाहिँ महिलाहरू के हुन् भन्ने बारेमा है। हाम्रो सनातनी ग्रन्थहरूले भन्छ नि त, नवदुर्गा भन्छ नि। नवदुर्गा भनेको 18-19वटा हात भएको कि कता हतियार सतियार बोकेको यस्तो देवी भनेर हामी जुन पूजा गर्छौँ नि, त्यो त्यस्तो हुन्न जस्तो लाग्छ क्या मलाई। त्यस्तो एउटा मान्छेसँग 18-20वटा हात त्यस्तो हुँदैन होला लाग्छ कि। त्यो लागेर अनि त्यसो 9वटा रूप हुन्छन् भनेपछि मैले तिनै चाहिँ नारी नै हुन् भन्ने लाग्यो क्या मलाई। हाम्रै आमाहरू, मेरै श्रीमतीहरू, मेरै छोरीहरू, मेरै भाउजूहरू, मेरै बुहारीहरू, यिनै हुन् क्या नवदुर्गा भनेको। जस्तो तपाईँ घरमा जानुहुन्छ नि, तपाईँ ठ्याक्क घरमा जानु भने बहिनीलाई सिधै के भन्नु, ए चिया खाउँ त भन्नुहुन्छ क्या। त्यो बहिनीको अर्को नि काम छ क्या घरमा, घर रुँगेको पनि हुन्छ, तपाईँको बच्चा बच्ची होलान्, तिनीहरूको स्याहार पनि गरेको हुन्छ। तपाईँ बिहान कहीँ हिँड्न लाग्नुभयो भने तपाईँ एउटा जुत्ता यता फाल्नुहुन्छ, अर्को जुराफ यतातिर फालिराख्नु भएको हुन्छ, त्यो भेला पनि गर्नुहुन्छ, तपाईँलाई चिया पनि खुवाउनुहुन्छ, तपाईँको बच्चाले स्कुल जान रेडी पनि गराउँदै गर्नुहुन्छ, उहाँको पनि आफ्नो जिम्मेवारी होला, त्यसको पनि रेडी हुनु गराउने भनेपछि एउटी नारी कतिवटा हात होलान् भन्नु त? तपाईँले त्यति एक दिन गर्नु पऱ्यो भने बाफ्रे हुन्छ क्या हामीलाई। भान्सामा काम गर्न भन्नु मात्र छ, यताबाट नुन अलिकति चाहिँ बेसार चाहिँ मसला के नुन लागेन होइन, यी सबै कुरा छन् नि त। त्यसैले त्यो दुर्गा भन्ने चिजका 18वटा हात हुन्छन् भन्ने कुरा हो कि। अनि यिनै नारी नै हुन् त्यो दुर्गा भन्ने कन्सेप्टमा मैले त्यो लेख्न खोजेको हो होइन। मैले आमाकै बारेमा त त्यसरी लेखेको होइन।
ठिक छ। अब यति बेला 103 वर्षको आमा हुनुहुन्छ, हजुरको साथमै हुनुहुन्छ है। अझै पनि भनिसक्नुभयो, आमा भन्ने शब्द नै यी दुई अक्षरले बनेको शब्द नै संसारमा यी शब्द संसारकै सबैभन्दा महान शब्द हो होइन, महाकाव्य हो।
ठुलो महाकाव्य हो, महाकाव्य हो।
जस्तो कि अहिले अब आमालाई मैले चाहिँ कुनै पनि कुरा यस्तो चाहिँ अझै गरिदिनु मैले गरिदिएको भए हुन्थ्यो भन्ने त्यस्तो केही छ?
त्यस्तो चाहिँ मलाई छैन क्या। मैले किन मलाई त्यस्तो छैन भने आमाले कहीँ जान्छु भन्नुभयो, मैले त्यहाँ लगेँ।
कतिपय आमालाई हजुर
हिजो आमा आफै हिँडेर जान सक्ने ठाउँमा पनि मैले गर्ने सहयोग मैले आमालाई गरेँ। अहिले पनि आमाले एक ठाउँ यस्तोमा जानुपर्ने भयो भनेर भन्नुभयो भने म अहिले पनि आमालाई रोक्दिनँ। मलाई थाहा छ आमा सक्नुहुन्न एक्लै जान, मेरो केही काम छ भने पनि म अरू कसैलाई पठाएर भए पनि छोरालाई, बुहारीलाई, आमाकै बुहारी मेरै मिसेसलाई पठाएर भए पनि त्यहाँ पुर्याएर ल्याउने है। मलाई अलिकति छोड्न चाहिँ अप्ठ्यारो लाग्न थालेको छ कि अन्तै फ्याट्टै कसैकामा छोडिहालौँ। मैले दाजुकामा छोडेँ अहिले 5-7 दिन। अस्ति मेरो दाजुको बरखी अलिक अगाडि थियो, अहिले 6-7 दिन भयो आमालाई छोडेको। तर म दैनिक फोन चाहिँ गर्थेँ क्या दाजुकोमा। अनि आमा मेरो दाजु आमाको छोरो, मलाई चिन्ता नहुनु पर्ने नि त। तर हो त्यो किसिमको चाहिँ एउटा हुँदो रहेछ कि आमाले म काइला गाउँमा बस्नु पऱ्यो नानी भनेर भन्नुभयो, दाजुले म लान्छु आमालाई भनेपछि आमा त उसका मेरो दाइका पनि उत्तिकै आमा, मेरी पनि उत्तिकै आमा, नाइ बढी चढ त मैले पनि भन्नु भएन। आमाले पनि जान्छु भन्नुभएको छ, नजा आमा पर्दैन घर भन्नु पनि भएको छैन, लानु त भने। तर अब जस्तो म बिहान जुरुक्क उठ्ने बित्तिकै मैले मेरो घरमा खाना दिने कुराहरू भयो होइन, आमाको दैनिकी थियो नि त एउटा। अब त्यो चिजमा फरक पऱ्यो भने यो उमेरमा यो शरीर फेरि रोगिन्छ, दुःख हुन्छ, हो त्यो पीडा चाहिँ लाग्छ क्या अहिले मलाई।
अहिले चाहिँ आमाको त्यस्तो हस्पिटल गइरहनु पर्ने हुन्छ नि, अहिले त सुगर प्रेसर विविध छन् अहिले होइन, अहिले आमाको केही छैन।
छैन छैन, केही छैन, केही छैन, केही छैन। आमाले दुईवटा औषधि हमेसा खानुहुन्छ, यो नखानु भनेर भने मैले। अनि एक दुईजना मेरो त्यो स्वास्थ्य सम्बन्धी काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँसँग नि कुरा गरेँ कि आमाले बढी खानुहुन्छ भनेर भने, अनि झुक्याएर अर्को दिनु भनेर मलाई त्यो पनि भन्नुभयो। उहाँले त्यो फ्ल्याक्जन ज्वरो कम गर्ने कि त्यो फ्ल्याक्जन आमालाई एकदम जरुरी, त्यो जहिले खानुपर्ने। अनि एसिलक दुईवटा औषधि खानुहुन्छ। अनि मैले एसिलक त ठिकै छ खानु, त्यो फ्ल्याक्जनले चाहिँ असर गर्छ कि भनेर मैले एकजना स्वास्थ्यकर्मी साथी हुनुहुन्छ उहाँसँग कुरा गरेको। अनि उहाँले के भन्नु भने यसले असरै गर्छ धेरै भयो भने तपाईँ बरु त्यो भिटामिन डीहरूको क्याप्सुलहरू हुन्छ, त्यसको सट्टामा यो भनेर खुवाउनु नै भनेर भन्नुभयो। ल न त भनेर एकचोटि गरेँ। अनि मलाई यसले काम गरेन त्यही औषधि ल्याइदिएन भन्नुहुन्छ क्या आमा। त्यति नत्र डक्टर कहाँमा लानुपर्ने त्यस्तो केही पनि भएको छैन।
ठिक छ। यति बेला अझै पनि सुस्वास्थ्यको एकदमै उहाँलाई चाहिँ केही नहोस् हाम्रो सबैको कामना छ र।